प्रस्तुत छ 2081 पौष महिनाको 28 गते आइतबार, तदनुसार 2025 जनवरी 12 तारिकको दैनिक राशिफल। म प्रस्तोता हरिडिसी उपस्थित भइसकेको छु। नमस्ते, जय श्री राधे, हर हर महादेव, जय शम्भो। देश तथा विदेशमा छरिएर रहनुभएका सज्जन महानुभावहरू, तपाईँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्दछु। तपाईँले हाम्रो कार्यक्रमलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि पनि दैनिक राशिफल हेर्नका लागि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामीले चन्द्रमाको दैनिक गतिका आधारमा राशिफल निर्माण गर्ने गर्दछौँ। राशिफलमा जे जस्तो सुकै भने तापनि तपाईँले आफ्नो कर्ममा विश्वास गर्नुपर्दछ, हाम्रो पनि मान्यता रहेको छ। आजको दिन झुल्के घाममा मिथुन राशिमा भएको चन्द्रमाले तपाईँको राशिमा के कस्तो प्रभाव पार्दछ त? आउनुहोस् विश्लेषण गरौँ मेष राशिबाट।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा तपाईँको राशिबाट चन्द्रमाको गति तेस्रो भावमा रहेको दिन हो। तृतीय स्थानीय द्रव्य लाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। धन सम्पत्ति जोड्ने खालको दिन हो। आज मान सम्मानमा वृद्धि विकास हुन्छ। सामाजिक प्रतिष्ठा बटुल्ने खालको समय देखिएको छ। हाकेताकेका कामहरू बन्ने खालको छ। कुनै पनि जग्गा जमिन घरायसी बन्दोबस्तका सामानहरू तपाईँलाई जोड्न सक्ने खालको दिन देखिएको छ। दिगो कार्ययोजना बन्ने खालको दिन छ, जसबाट तपाईँले आज गरेको लगानीले कुनै पनि लाभमूलक काममा लगानी गर्न सक्नुहुनेछ। बन्द व्यापारमा समेत लगानी गर्न सक्नुहुनेछ। धन सम्पत्ति जोडजाम गर्ने खालको आज जस्तै तपाईँले कुनै घरमा अति आवश्यक कुराहरू खरिद गर्ने खालको दिन तपाईँलाई अत्यन्त शुभ मानिएको छ। पठन पाठनमा लागेका व्यक्तिहरूका लागि पनि आज शैक्षिक सुधार हुने खालको दिन देखिएको छ। शिक्षकसँगको सम्बन्ध प्रगाढ बन्नेछ। साथीभाइहरूले तपाईँको मान सम्मान गर्नेछन्। त्यसै गरी बन्द व्यापारमा पनि आज लाभमूलक तपाईँले कुनै पनि बन्द व्यापारमा दिगो फाइदा पुग्ने खालका कामहरूमा लगानी समेत गर्न सक्नुहुनेछ भने आज खर्चमा समेत नियन्त्रण हुने खालको दिन देखिएको छ। आर्थिक उन्नति खालको समय रहेको छ। नोकरी गर्नेहरूका हकमा समेत आज तपाईँ सेवाग्राहीहरूसँगको तालमेल मिल्नाले कामको मान सम्मान प्रतिष्ठा प्राप्त गर्ने खालको दिन रहेको छ। सरकारी क्षेत्रमा लागेका व्यक्तिहरूले आजको दिन तपाईँको काममा प्रमोसन हुने खालको समेत देखिएको छ। घर बाहिर हुनुहुन्छ भनेदेखि पनि आजको दिन नोकरी गर्नेहरूका लागि राम्रो मान्न सकिन्छ। दिगो योजनामा घरायसी आज पारिवारिक जीवनमा तपाईँले घर परिवारसँगको सरसल्लाह गरेर तपाईँले परिवारमा रहेका समस्याहरूलाई समेत समाधान गर्न सक्नुहुनेछ। जीवनसाथीको सम्बन्ध प्रगाढ बन्ने खालको दिन रहेको छ। प्रेममा सकारात्मक ऊर्जा मिल्ने खालको भेटघाटको सम्बन्ध बन्न सक्दछ। आज कुनै पनि ठाउँमा तपाईँ प्रेम प्रेमिका भएर घुम्न जान सक्ने समय खालको दिन पनि देखिएको छ। आज यात्राको समय लाभमूलक यात्रा बनेको दिन हो। कृषि व्यवसाय, पशुपालन, श्रममूलक काम गर्नेहरूका हकमा समेत आजको दिन राम्रो मान्न सकिन्छ। कुनै पनि काम गर्दै जाँदा तपाईँलाई स्वास्थ्यमा देखिएको समस्या छ भनेदेखि आज तपाईँले भगवान शिवको स्मरण गर्दै आफ्नो कार्यलाई अगाडि बढाउनुहोला। आज स्वास्थ्यमा समेत सुधार हुँदै जाने खालको दिन देखिएको छ। आजको दिन तपाईँले नैराश्यताका भावनाहरू त्याग्नु पर्दछ। काम ढिलै भए तापनि तपाईँको प्रतिफल पर्ने खालको समय देखिएको छ। आज एउटा जोखिमपूर्ण कसैसँग तपाईँको लेनदेन कारोबार पहिलेदेखि थियो भने पनि, जोखिमपूर्ण थियो भने पनि आज ती व्यक्तिहरू तपाईँसँग झुक्न आउनेछन् भन्ने खालको दिन देखिएको छ। मुद्दा मामिला झैझगडा सम्बन्धीका कामहरूबाट पनि तपाईँमा विजयी हुने खालको दिन देखिएको छ। अहङ्कारलाई भने तपाईँले त्याग्नु पर्दछ भन्ने खालको दिन रहेको छ। आजको दिन भगवान शिवको स्मरण गर्दै आफ्ना कार्यहरू अगाडि बढाउनुहोला, शुभ फल मिल्नेछ। आजको लागि तपाईँको शुभ अङ्क 3 रहेको छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिन, आजको समय तपाईँको के कस्तो रहला त भन्दा तपाईको राशिबाट चन्द्रमाको गति दोस्रो भावमा रहने दिन हो। धनवानी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थानीय धनलाभम वित्तलाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आर्थिक उन्नति हुने खालको समय देखिएको छ। कुनै पनि फसेको रकमलाई तपाईले उठाउन सक्नुहुनेछ। अपत्यारिलो ठाउँबाट तपाईले धन प्राप्त गर्न सक्नुहुनेछ। आज नैराश्यताका भावनाहरू त्याग्नु पर्दछ। शरीरमा केही आलस्यताहरू भएको महसुस गर्न सक्नुहुनेछ। शरीरमा स्वास्थ्यमा थोरै समस्या देखिए तापनि बिस्तारै हट्दै जानेछ, निराश हुनु पर्दैन। आज अलिक भावना कल्पनामा अलि रुमलिनु त्यति उपयुक्त हुने छैन। आफ्नो आमा अथवा वृद्ध स्त्रीको आशिष लिएर तपाईले आफ्ना कार्यहरूमा खट्नुभयो भने तपाईलाई केही सकारात्मक ऊर्जा मिल्ने खालको दिन देखिएको छ। वृद्धहरूको सेवामा लाग्नु भएको खण्डमा आज तपाईले आँटेका हाँकेका ताकेका कामहरू बन्ने खालको दिन रहेको छ। केही ढिला सुस्ती हुन सक्दछ, तपाईले धैर्यता भने गर्नुपर्ने स्थिति देखिएको छ। जग्गा जमिन जस्तै घरायसी बन्दोबस्तका सामानमा समेत तपाईले आज लगानी गर्नुपर्ने स्थिति बन्न सक्दछ। आफ्नो आवेगलाई तपाईले चाहिँ रिसलाई त्याग्नु पर्दछ, अन्यथा तपाई जीवनसाथीसँगको सम्बन्धमा केही तिक्तता छाउन सक्दछ अथवा नजिकका व्यक्तिहरूसँग भनासुनको अवस्था पनि बन्ने खालको दिन हो। तर आज तपाईले आफ्नो आमा अथवा वृद्ध स्त्रीको आशीर्वाद लिएर मात्र तपाईले आफ्नो काममा खट्नुपर्ने स्थिति देखिन्छ। पठन पाठनमा लागेका व्यक्तिहरूमा थोरै आलस्यता भए तापनि तपाईको पढाइमा अलिक केही सुधार गर्न सक्ने दिन देखिएको छ। आकस्मिक रूपमा तपाईलाई गुरुजनहरूले केही कामहरूमा सघाउने खालको समेत दिन देखिएको छ। त्यसै गरी बन्द व्यापारमा लागेका व्यक्तिहरूका लागि दिगो फाइदा पुग्ने खालको कामहरू बन्नेछ। जस्तै कसैसँग तपाईको लेनदेनका विषयमा नयाँ कार्ययोजनाहरू समेत बन्ने खालको दिन देखिएको छ। आर्थिक उन्नति हुने खालको दिन देखिएको छ। नोकरीमा काम गर्ने व्यक्तिहरूका लागि पनि, नोकरीमा रहेका व्यक्तिहरूका लागि पनि केही अप्ठ्यारा परिस्थितिहरूको सामना गर्दै तपाईँ अगाडि बढ्नुपर्ने खालको दिन देखिएको छ। आज त्यति नराम्रो दिन भन्न मिल्दैन तपाईहरूका लागि। सामान्य काममा कठिनाई भए तापनि कठिनाई बावजुद तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। बिस्तारै बाधा अडचनहरू हट्दै जाने खालको दिन देखिएको छ। दाम्पत्य जीवनमा समेत आजको केही सामान्य वाद विवादको स्थिति बन्न सक्ला। प्रेम जीवनमा केही भेटघाटका स्थिति नबनिदिनाले एकअर्काप्रतिको आत्मविश्वास मा केही कमी आउन सक्ला, तर पनि आजको दिन त्यति नराम्रो भन्न मिल्दैन। बिस्तारै तपाईको समय सहज हुँदै जाने खालको दिन रहेको छ। नोकरीमा लाग्ने व्यक्तिहरूले त्यसै गरी श्रममूलक काम गर्ने व्यक्तिहरूले भने अलिक सचेत भएर काम गर्नुपर्दछ। चोटपटकको सङ्घारदेखि अलिक जोखिम पूर्ण कामहरूबाट अलिक सचेत भएर अगाडि बढ्नुहोला। आजको लागि भगवान शिवको स्मरण गर्दै आफ्नो काममा लाग्दै गर्दा तपाईलाई शुभ फल मिल्ने खालको समय देखिएको छ। शुभ अङ्क 2 रहेको छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा तपाईको आफ्नै राशिमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा अध्याय अन्न लाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। आज तपाईले जुनसुकै कुरामा पनि सपना देख्नु पर्दछ, योजनाहरू बनाउनु पर्दछ, अनुशासित ढङ्गले पुरा गर्ने प्रयास गर्दा तपाईले दिगो रूपमा नाम, इज्जत, पद प्रतिष्ठामा वृद्धि विकास हुनेछ। नयाँ उत्साह र उमङ्ग जाग्ने समय रहेको छ। कुनै पनि कार्ययोजना तपाईले सुचारू गर्न सक्नुहुनेछ। आज विशिष्ट व्यक्तिहरूको साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। आज सुरु गरेको कामले तपाईलाई दिगो रूपमा फाइदा पुर्याउनेछ। माता पितालाई खुसी राख्न सक्नुहुनेछ। आज आफ्नो जीवन साथी सङ्गीलाई तपाईले खुसी राख्न सक्नुहुनेछ। आफ्नो पार्टनरलाई प्रेम जीवनमा समेत पार्टनरलाई खुसी राख्न सक्नुहुनेछ भन्ने खालको दिन देखिएको छ। पठन पाठनमा लागेका व्यक्तिहरूका लागि समेत नवीनतम योजना बन्ने खालको दिन देखिएको छ। कार्यप्रणालीमा सुधार हुनेछ। गुरुहरूको साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी आज बन्द व्यापारमा पनि दिगो फाइदा पुग्ने खालको कुनै काममा लगानी गर्न सक्नुहुनेछ। आज गरिएको नवीनतम सम्झौताले तपाईलाई दिगो रूपमा फाइदा पुर्याउने खालको दिन देखिएको छ। हाँकेका ताकेका कामहरू बन्नेछन्। नोकरी गर्नेहरूका हकमा समेत आजको दिन तपाईमा राम्रा खालका विचारहरू आउने खालको दिन हो। केही आफ्ना मान्यजनहरूबाट, आफूभन्दा अगाडिका व्यक्तिहरूको समेत साथ सहयोग तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। काम गर्दै जाँदा अप्ठ्यारा परिस्थितिहरू समेत हटेर जाने खालको दिन देखिएको छ। प्रेम जीवनमा राम्रो रहेको छ। त्यसै गरी जीवनसाथीसँगको सम्बन्धमा समेत समधुर्यता छाउँदै जानेछ। आजको दिन विशेष त तपाईँ घर बाहिर हुनुहुन्छ भने पनि तपाईँले कुनै पनि योजनाहरू गरेका कामहरू सफल बन्ने खालको दिन देखिएको छ। घरमै रहनु भएको छ भने पनि घरमा घरायसी बन्दोबस्तलाई चाहिँ तपाईँले व्यवस्थापन गरेर अगाडि बढाउने, घरमा रहेका समेत समस्याहरूलाई समाधानको प्रक्रिया खोज्ने खालको समय देखिएको छ। आज शत्रुपक्षीहरू पनि टाढिँदै जानेछन्। त्यसै गरी स्वास्थ्यमा देखिएको समस्या समेत हटेर जाने खालको दिन रहेको छ। विगतका मुद्दा मामिला झन्झेटहरू समेतबाट तपाईँ मुक्त हुने खालको दिन देखिएको छ। आजको दिन आत्मविश्वासमा वृद्धि हुने खालको समेत दिन देखिएको छ। भगवान शिवको स्मरण गर्दै आफ्ना काम कार्यहरूमा अगाडि बढ्नुहोला। शुभ फल मिल्नेछ। शुभ अङ्क रहेको छ 1 रहेको छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा तपाईको राशिबाट चन्द्रमाको गति 12औं भावमा रहने दिन हो। खर्च भावमा चन्द्रमा ग्रहले भ्रमण गर्ने दिन रहेको छ। द्वादशम स्थाने कबलम क्षति भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। केही खर्चमा नियन्त्रण गर्नुपर्दछ। बन्द व्यापारमा केही उतार चढावको स्थिति बन्न सक्दछ। रोकिएका कामहरूमा समेत तपाईका आज गर्नुपर्ने व्यक्तिहरूले विश्वासघात गर्ने खालको समेत दिन भएको दिन छ। स्वास्थ्यमा केही खराबी आउन सक्दछ, जस्तै टाउको दुख्ने समस्या, अब कपाल झर्ने कुराहरूले तपाईलाई चिन्तित पार्न सक्दछ भन्ने खालको दिन देखिएको छ। मुद्दा मामिला र झैझगडादेखि अलिक टाढा रहनु पर्दछ, सचेत रहनु पर्दछ भन्ने खालको दिन देखिएको छ। केही उतार चढावको स्थिति बने तापनि आफूले अलिक सहज आफ्नो रिसलाई कन्ट्रोल गर्नुपर्दछ भन्ने खालको दिन हो। पठन पाठनमा लागेका व्यक्तिहरू आफ्नो काममा मात्र फोकस हुनुपर्दछ, आफ्नो उद्देश्यमा मात्र सीमित हुनुपर्दछ। आज अनावश्यक रूपमा तपाईँ गेमका लतहरू, मोबाइलको लतहरूमा, इन्टरनेटका लतहरूमा भुल्ने खालको समेत दिन देखिएको हो। अलिक सचेत भएर आफ्नो काममा मात्रै फोकस रहनुपर्दछ भन्ने खालको दिन रहेको छ। बन्द व्यापारमा लागेका व्यक्तिहरू, झुक्क्याउने प्रविधिका व्यक्तिहरूले समेत आज सताउनेछन्। अलि शत्रुपक्षहरू अलि बढी रूपमा सक्रिय हुने खालको दिन देखिएको छ। सचेतका साथ आफूले आफ्नो कर्मलाई अगाडि बढाउनुहोला। त्यसै गरी नोकरी गर्नेहरूका हकमा समेत आज आफूभन्दा सेवाग्राहीहरूको समस्याले गर्दा आज तपाईँलाई उतार चढावको केही स्थिति बढाउन सक्ने खालको दिन देखिएको छ। मान्यजनहरूबाट केही अपमानित भएको महसुस तपाईँले गर्ने खालको दिन छ, तर नआत्तिनुहोला। यसो भनिरहँदा तपाईँमा केही सकारात्मक सोचहरू लिएर अगाडि बढ्नु पर्दछ। तपाईँ रिस रागलाई त्याग्नु पर्दछ भन्ने खालको दिन देखिएको छ। पारिवारिक जीवनमा समेत सामान्य उतार चढावको स्थिति बन्न सक्ने खालको दिन देखिएको छ। प्रेम जीवनमा समेत केही भेटघाटको स्थिति नबनिदिनाले केही सानातिना कुराहरूमा उतार चढावको स्थिति रहने खालको दिन रहेको छ। श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकदेखि अलिक सचेत रहनुहोला। दिगो फाइदाका लागि भन्दा पनि आज तपाईँले आफ्नो काम गरिरहँदा त्यति धेरै कार्ययोजना नबनेर आफू सत्कर्म भाग निष्काम रूपमा कर्म गर्दै गर्दा तपाईँलाई सहज हुने खालको दिन देखिएको छ। कर्कट राशि हुनेहरूका लागि आजको दिन शुभ अङ्क 2 रहेको छ। भगवान शिवको स्मरण गर्दै काममा अगाडि बढ्नुहोला, शुभ फल मिल्नेछ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा तपाईको राशिबाट 11औं भावमा रहेको चन्द्रमा ग्रहको प्रभावले गर्दा लाभस्थान एकादशी सर्वलाभौ भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आर्थिक उन्नति हुने खालको दिन देखिएको छ। बन्द व्यापारमा लाभमूलक काममा तपाईँले आज लगानी गर्दा दिगो फाइदा पुग्ने खालको समय देखिएको छ। नसोचेकै अपरिचित व्यक्तिहरूले समेत तपाईँको समस्यालाई समाधान गरिदिने खालको दिन मान्न सकिन्छ। आज हाँके ताकेका कामहरू समयमा सम्पादन गर्न सक्नुहुनेछ। विगतमा देखिएका समस्याहरूलाई समेत अन्त्य हुने खालको दिन मान्न सकिन्छ। काम गर्दै जाँदा तपाईलाई केही सकारात्मक ऊर्जा मिलेको महसुस हुनेछ। आत्म मनोबलमा वृद्धि विकास भएको महसुस गर्न सक्नुहुनेछ। पठन पाठनमा लागेका व्यक्तिहरूले आफ्नो पठन पाठनलाई सुधार गर्न सक्नुहुनेछ। गुरु शिष्य बीचको सम्बन्ध प्रगाढ बन्दै जानेछ। त्यसैगरी आज बन्द व्यापारमा लागेका व्यक्तिहरूले पनि आर्थिक उन्नति गर्ने खालको दिन देखिएको छ। फसेको लगानी उठाउने प्रयास गर्नुहोला। आज तपाईँले कुनै काममा कसैबाट तपाईँले ऋण लिएर काम गर्दै गर्दाखेरि पनि आज आर्थिक सम्बन्धी समस्याहरू समाधान हुने खालको दिन मान्न सकिन्छ। नोकरी गर्नेहरूका हकमा समेत आजको दिन राम्रो मान्न सकिन्छ। तपाईँले हाँकेताकेका कामहरू समयमै सम्पादन गर्न सक्नुहुनेछ। आज विशिष्ट व्यक्तिहरूले जस्तै हाकिमहरूको मन जित्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। विदेशमा हुनुहुन्छ भने पनि घरमा रहेका समस्याहरूलाई समाधान गर्ने प्रयास गर्नुहोला। ती सन्तान पक्षको खुसीका लागि आज तपाईँले केही काममा लगानी समेत गर्न सक्नुहुनेछ। आज इष्टमित्र आफन्तको नजरमा समेत तपाईँको मान प्रतिष्ठामा वृद्धि विकास हुनेछ। आज आफ्नो दाम्पत्य जीवनमा समेत केही खुसीका भावहरू साटासाट हुने खालको दिन देखिएको छ। प्रेम जीवनमा समेत आज प्रेम पार्टनरले तपाईँलाई आफ्ना कामहरूप्रति सघाउने खालको समय देखिन्छ। कृषि व्यवसाय लाभमूलक रहेको छ। पशुपालन व्यवसाय समेत आजको दिन लाभमूलक मान्न सकिन्छ। कृषि क्षेत्रमा लागेका व्यक्तिहरूले आफ्नो उत्पादित वस्तुको किनमेल गर्न सक्नुहुनेछ, खरिद बिक्री गर्न सक्नुहुनेछ भन्ने खालको दिन पनि रहेको दिन हो। आज श्रममूलक काम गर्ने व्यक्तिहरूले समेत श्रमको मूल्य प्राप्त गर्ने खालको दिन मान्न सकिन्छ। सिंह राशि हुनेहरूका लागि आजको दिन अत्यन्त शुभ मान्न सकिन्छ। आफ्नो बुद्धि विवेकले काम गर्नुहोला। भगवान शिवको स्मरण गर्दै आफ्नो कार्यलाई अगाडि बढाउनुहोला। शुभ फल मिल्नेछ। शुभ अङ्क 1 रहेको छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा तपाईँको राशिबाट चन्द्रमाको गति दशम स्थानमा कर्म भावमा चन्द्रमाले भ्रमण गर्ने दिन रहेको छ। दशम स्थाने सुखम भन्ने चन्द्रमा ग्रहगोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईँले आफ्नो बोलीको माध्यमबाट ठुला ठुला कामहरूलाई सफल पार्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूको साथ र सहयोग तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। कुनै पनि काममा तपाईँले धेरै योजना गर्नुभन्दा आज आफूले कर्म गरिराख्ने तपाईँले त्यो कर्मले चाहिँ फाइदा पुर्याउनेछ। त्यति धेरै योजनाहरू बनाउनु तपाईँका लागि हानि हुन सक्दछ। कला सम्बन्धी काम गर्ने व्यक्तिहरू जस्तै कलाकारितामा लागेका व्यक्तिहरू, राजनीति क्षेत्रमा लागेका व्यक्तिहरू, व्यवसायमा लागेका, व्यापार बन्द व्यापारमा लागेका व्यक्तिहरूले आर्थिक उन्नति गर्ने खालको दिन देखिएको छ। त्यसैगरी आज तपाईँको विशिष्ट व्यक्तिहरूसँगको सामिप्यतामा आज अपरिचित व्यक्तिहरूसँग समेत तपाईँको दिगो फाइदा पुग्ने खालका केही नवीनतम कार्ययोजनाहरू बन्ने खालको दिन मान्न सकिन्छ। आज जग्गा जमिन, घरायसी, बन्दो व्यवस्थाका सामानहरू खरिद गर्न सक्नुहुनेछ। जस्तै तपाईँले कुनै पनि काममा लगानी गर्दै हुनुहुन्छ भनेदेखि आज आफ्नो मातापितासँग उहाँको सल्लाह अथवा गुरुको सल्लाह लिएर मात्र आफ्नो कार्ययोजनामा अगाडि बढ्नुहोला। तपाईँको कर्म भावमा रहेको चन्द्रमा ग्रहको प्रभावसँग अन्य ग्रहहरूको स्थिति हेर्दाखेरि आज तपाईँले आफ्नो बोलीबाट जस्तै सञ्चार माध्यममा काम गर्ने व्यक्तिहरूले आज केही फाइदाहरू नसोचेकै कामहरू फाइदा लिन सक्नुहुनेछ। पठन पाठनमा लागेका व्यक्तिहरूमा पनि तपाईँले नवीनतम कार्य, नयाँ टेक्नोलोजी तरिकाले केही ज्ञानहरू प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी नोकरी गर्ने व्यक्तिहरूका हकमा समेत आज अन्य व्यक्ति आफूभन्दा ठुला व्यक्तिहरूको निर्देशनलाई पालना गर्नुपर्दछ, अहङ्कार हटाउनु पर्दछ, अन्यथा तपाईँमा केही द्वन्द्वहरू मच्चिने खालको समय हुन सक्दछ। आफूभन्दा अग्रजलाई तपाईँले मान्नुपर्दछ भन्ने खालको समय रहेको दिन पनि आजका लागि मान्न सकिन्छ। आजको दिन तपाईँ कन्या राशि हुने व्यक्तिहरूका लागि अपरिचित व्यक्तिहरूको साथ सहयोगबाट ठुला ठुला कामहरू बनाउन सक्नुहुनेछ। आज प्रेम जीवनमा सफलता मिल्ने खालको दिन रहेको छ। आकस्मिक रूपमा भेटघाटको स्थिति, यात्राको स्थिति बन्न सक्दछ। त्यसैगरी दाम्पत्य जीवनमा समेत, पारिवारिक जीवनमा समेत आफ्नो पार्टनरलाई खुसी पार्न सक्नुहुनेछ भन्ने खालको दिन आजका लागि मान्न सकिन्छ। आजको दिन शुभ अङ्क 1 रहेको छ। भाग्यबल 60% रहेको छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा तपाईको राशिबाट चन्द्रमाको गति नवम भावमा रहने दिन हो। भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवामे धर्मलाभस्य भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज धार्मिक, सामाजिक, परोपकारी कामबाट तपाईहरूलाई मान सम्मान मिल्ने खालको योग बनेको दिन हो। आवेगलाई त्याग्नु पर्दछ, रिस, राग र क्रोधलाई त्याग्न सक्नु पर्दछ। आफ्नो काममा, आफ्नो कर्ममा मात्र फोकस हुनुपर्दछ। आज अल्मलिनु हुँदैन। तपाईलाई कुरा काट्ने प्रवृत्तिका मान्छेहरूले, तपाईलाई झुक्क्याउने मान्छेहरूले सताउन सक्दछन् भन्ने खालको दिन पनि रहेको छ। केही खर्चमा समेत आज वृद्धि हुने खालको दिन देखिएको छ। नैराश्यताका भावनाहरूलाई त्याग्नु पर्दछ। विगतमा रहेका सानातिना समस्याहरूलाई भुल्न सक्नु पर्दछ। आज वर्तमान समयलाई मात्र फोकस भएर तपाईँ अगाडि बढ्नु पर्दछ। मुद्दा मामिला र झैझगडाको प्रवृत्तिबाट अलिक सचेत रहनु पर्दछ, टाढा रहनु पर्दछ, अलि बढी स्वास्थ्यको ख्याल गर्नुपर्दछ, खानपानमा अलिक सचेत भएर अगाडि बढ्नु पर्दछ भन्ने खालको दिन देखिएको छ। पठन पाठनमा लागेका व्यक्तिहरूले गुरुसँगको सम्बन्धलाई सुधार्नु पर्दछ, अलिक धेरै मेहनत गर्नुपर्दछ, आफ्नो काममा मात्र, आफ्नो कर्ममा मात्र फोकस हुनुपर्दछ, अनि मात्र तपाईलाई सकारात्मक ऊर्जा मिल्ने खालको दिन देखिन सक्दछ। त्यसै गरी बन्द व्यापारमा लागेका व्यक्तिहरूले पनि नैराश्यताका भावनालाई त्याग्नु पर्दछ। अलिक त्यति धेरै सपना, त्यति धेरै कल्पनामा पनि आज डुबुल्की मार्नु हुँदैन। वर्तमान सिचुएसनमा जे जस्तो चलिरहेको छ त्यही कुरालाई मात्र तपाईँले ध्यान राख्नु पर्दछ। अलिक मस्तिष्क रेखा डिस्टर्ब हुन सक्दछ, सामान्य तनावको स्थिति बन्ने खालको दिन आजका लागि मान्न सकिन्छ। त्यसै गरी नोकरी गर्नेहरूका हकमा समेत आजको दिनमा केही आफूले गर्दै नगरेका कामहरूको जस्तै समस्याहरू आइलाग्ने खालको दिन पनि देखिएको छ। नगरेका कामहरू भनाइ खानुपर्ने स्थिति बन्न सक्दछ। धैर्यता गर्नुपर्दछ। आज घरदेखि टाढा हुनुहुन्छ भनेदेखि पनि सामान्य स्वास्थ्यमा देखिएको समस्या र सामान्य तपाईमा रहेको केही परिस्थितिले तपाईलाई चाहिँ झुक्क्याउने खालको दिन देखिएको छ। अर्थात् आफूले गर्दै नगरेको कामको आरोप लाग्ने खालको दिन देखिएको हो। यसबाट अलिक सचेत रहेर धैर्यता गर्नुपर्दछ भन्ने खालको दिन पनि रहेको छ। त्यसै गरी प्रेम जीवनमा, दाम्पत्य जीवनमा समेत सामान्य वाद विवादको स्थिति बन्न सक्दछ। आफूले मनमा लागेको कुराहरू आफ्नो पार्टनरलाई अलिक खुलेर बुझाउन सक्नुपर्दछ। सामान्य समस्यालाई समस्याको समाधान प्रक्रियातिर मात्र लाग्नुपर्दछ। रिस रागलाई त्याग्नुपर्दछ भन्ने खालको दिन देखिएको छ। श्रममूलक काम गर्ने, कृषि व्यवसाय काम गर्ने, पशुपालन काम गर्ने व्यक्तिहरूका लागि समय मध्यम मान्न सकिन्छ। आजको दिन तुला राशि हुनेहरूका लागि भाग्य बल 45% रहेको छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा तपाईको राशिबाट चन्द्रमाको गति आठौँ भावमा रहने दिन हो। आज अलिक केही खर्चमा वृद्धि हुने खालको दिन देखिएको छ। बन्द व्यापारमा केही सामान्य वाद विवादको स्थिति बन्न सक्दछ। लेनदेन कारोबारको स्थितिमा केही सानातिना समस्याहरू आउन सक्ने खालको दिन रहेको छ। काम गर्दै जाँदा ढिला सुस्ती हुने खालको समय देखिएको छ। त्यसै गरी आज तपाईँले केही गर्दै नगरेका कामहरूको आरोप समेत लाग्ने खालको दिन मान्न सकिन्छ। खानपानमा अलिक सचेत रहनु पर्दछ। आफ्नो स्वास्थ्यको समेत ख्याल गर्नुपर्दछ। झैझगडा मुद्दा मामिलादेखि अलिक टाढा रहनुपर्दछ, सचेत रहनुपर्दछ भन्ने खालको दिन देखिएको दिन हो। आज काम गर्दै जाँदा केही ढिला सुस्ती भए तापनि धैर्यता राख्न सक्नुपर्दछ। आफ्नो समस्या केही चलिरहेको छ भने त्यो समस्याको समाधानको प्रक्रिया खोज्नु पर्दछ। आज तपाईँ अरू कामहरूमा लागेर आफ्नो मनमा अनेकौँ कुराहरू बुनेर झुक्किनु हुँदैन, अल्मलिनु हुँदैन भन्ने खालको समय देखिएको छ। पठन पाठनमा लाग्ने व्यक्तिहरू गेमका लतहरूबाट अलिक सचेत रहनु पर्दछ। इन्टरनेट मोबाइलका लतहरूबाट टाढा रहेर आफ्नो कर्मप्रति, आफ्नो कामप्रति, आफ्नो अध्ययनप्रति मात्र अगाडि बढ्दा तपाईँलाई केही सहज हुने खालको समय देखिएको छ। त्यसै गरी बन्द व्यापारमा समेत आज केही अप्ठ्यारा परिस्थितिहरू, घाटाको स्थितिहरू बेहोर्नुपर्ने खालको दिन भए तापनि तपाईँले धैर्यता गर्नुपर्दछ। अलिक सचेत भएर तपाईँले आफ्नो काम गर्दा अलिक सचेत भएर अगाडि बढ्नुभयो भने तपाईँले जोखिमपूर्ण कामबाट समेत तपाईँ मुक्ति पाउन सक्नुहुनेछ। त्यसै गरी नोकरी गर्नेहरूका हकमा समेत आजको दिनमा आफूले गर्दै गरेका कामहरूमा लापरवाही राख्नाले विशिष्ट व्यक्तिहरूको निगरानीमा बस्नुपर्ने स्थिति देखिएको छ। कामको सामान्य कम्प्लेन आउने खालको समय मान्न सकिन्छ। अष्टम भावमा रहेको चन्द्रमा ग्रहको प्रभावले केही मानसिक चिन्तन स्वभाव ल्याउन सक्दछ। नकारात्मक विचारहरू बढी आउने खालको योग भएको दिन देखिएको छ। पारिवारिक जीवनमा, दाम्पत्य जीवनमा समेत उताप चढावको स्थिति बन्ने खालको दिन रहेको दिन हो। आजका दिन अब श्रममूलक काम गर्ने व्यक्तिहरू चोटपटकदेखि अलिक सचेत रहनुपर्दछ। कृषि व्यावसायिक काम गर्ने व्यक्तिहरू, पशुपालन काम गर्ने व्यक्तिहरू भने समय मध्यम रहेको छ। भाग्यबल रहेको छ आजको दिन वृश्चिक राशि हुनेहरूका लागि 35% भने शुभ अङ्क 8 रहेको छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा तपाईँको राशिबाट चन्द्रमाको गति सातौं भावमा रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमा ग्रहगोचरको फल हजुरहरूलाई मिल्दैछ। आज तपाईँ प्रेम प्रेमी अथवा पति पत्नीबाट तपाईँले साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। काम गर्दै जाँदा शरीरमा सकारात्मक ऊर्जा मिलेको आभास गर्न सक्नुहुनेछ। रोकिएका कामहरू सुल्झिँदै जानेछन्। आज विभिन्न अवरोधहरू थिए जीवनमा, विभिन्न समस्याहरू थिए भने पनि ती समस्याहरूबाट मुक्ति भएको आभास पाउनुहुनेछ। काम गर्दै जाँदा हाँके ताकेका कामहरू बन्ने खालको दिन देखिएको छ। उत्साह बढ्ने खालको दिन देखिएको छ। जोस जाँगरले नयाँ कार्यको सुरुवातमा तपाईँलाई अलि बढी आत्ममनोबलमा वृद्धि विकास हुने खालको दिन देखिएको हो। आज पठन पाठनमा लागेका व्यक्तिहरूले पनि नवीनतम सिकाइ सिक्न सक्नुहुनेछ। साथीहरूको, गुरुहरूको साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी बन्द व्यापारमा लागेका व्यक्तिहरूका लागि पनि आर्थिक उन्नति हुने खालको समय रहेको छ। आज गरेको कामबाट प्रतिफल पर्ने खालको समय देखिएको छ। समय तपाईँका लागि राम्रो रहेको छ। आज नोकरी गर्नेहरूका हकमा समेत समय राम्रो रहेको छ। तर तपाईँ घरदेखि अलिक टाढा हुनुहुन्छ भनेदेखि केही घरमा देखिएका समस्याहरूले सामान्य तपाईँलाई अल्झाउन सक्दछ, तर धैर्यताका साथ तपाईँ लागि पर्नुपर्दछ। ती समस्याहरूको समाधानको प्रक्रिया खोज्दै गर्दा तपाईँलाई दिनको अन्तिम चरणतिर तनावमुक्त हुने खालको समय समेत दिन रहेको छ। आज आफ्नो बुद्धिले मात्र काम गर्नुपर्दछ, रिसलाई त्याग्नु पर्दछ, अनि मात्र सफल होइन्छ भन्ने खालको दिन देखिएको छ। आज गृहिणीहरूका लागि समेत देखिएका समस्याहरू समाधान भएर जानेछन्। घर बाहिरका काममा खट्नुपर्ने स्थिति रहन सक्दछ। धनुराशि हुनेहरूका लागि शुभ अङ्क 7 रहेको छ। केही सानातिना समस्याहरूबाट तपाईँ अगाडि बढ्दै हुनुहुन्छ भने पनि तपाईँले भगवान शिवको स्मरण गर्दै आफ्ना कार्यहरूलाई सुचारू गर्नुपर्दछ। शुभ फल मिल्नेछ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिन, आजको समय के कस्तो रहला त भन्दा चन्द्रमाको गति तपाईँको राशिबाट छैटौँ भावमा रहने दिन हो। षष्ठम स्थाने वित्तलाभम भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। शारीरिक थकान भएको महसुस गर्नुहुनेछ। बेचैनीको समय पनि रहेको छ। मनमा अनेकौं कुराहरू, सामान्य समस्याहरूले समेत आज अलिक सताउने खालको दिन रहेको छ। मुद्दा मामिला र झैझगडा को प्रभावको कारणले गर्दा केही मनमा अस्थिरता हुने खालको दिन समेत रहेको दिन मान्न सकिन्छ। नैराश्यताका भावनाहरूलाई त्याग्नु पर्दछ। केही खर्चमा वृद्धि हुने खालको दिन देखिएको छ। बन्द व्यापारमा समेत आज केही उताप चढावका साथ तपाईँ अगाडि बढ्नुपर्ने दिन देखिएको छ। सामाजिक कामहरूमा तपाईँ धार्मिक कामहरूमा लागिराख्नु भएको छ भनेदेखि तपाईँलाई केही सहजको स्थिति बन्ने खालको दिन रहेको छ। त्यसै गरी पठन पाठनमा लागेका व्यक्तिहरू अलिक धेरै पढाइमा केन्द्रित हुनुपर्दछ। आफ्नो गर्नुपर्ने कामहरूमा मात्र केन्द्रित हुनुपर्दछ। आफ्नो मान्यजनले भनेको कुरा, गुरुहरूले भनेको कुरातिर लाग्नुपर्दछ भन्ने खालको दिन रहेको छ। गुरुहरूका लागि पनि सामान्य स्थिति, वाद विवादको स्थिति बन्न सक्दछ। आफूले नगरेका कामहरूमा समेत केही भनाइ आउने खालको दिन रहेको दिन हो।
बन्द व्यापारमा लागेका व्यक्तिहरूले केही नोक्सानी बेहोर्नुपर्ने स्थिति देखिएको छ। काम गर्दै जाँदा अलिक चनाखो भएर सचेत भएर तपाईँ अगाडि बढ्नुपर्ने स्थिति देखिएको छ। त्यसै गरी आजको दिन नोकरी गर्नेहरूका हकमा समेत तपाईँ घरदेखि बाहिर हुनुहुन्छ भने पनि घर परिवारको समस्याले गर्दा, घर परिवारको कारणले गर्दा समेत केही मानसिक तनावको स्थिति बन्न सक्ने खालको दिन भएको दिन हो। आज यसबाट यसको निवारकका लागि तपाईँ आफ्नो समस्यामा केन्द्रित रहेर मात्र तपाईँले काम गर्नुपर्छ, धैर्यता गर्नुपर्छ, आत्तिनु हुँदैन भन्ने खालको दिन रहेको छ। त्यसै गरी गृहिणीहरूका लागि स्वास्थ्यमा सामान्य समस्याहरू देखिन सक्दछ। घर बाहिरका काममा खट्दै गर्दा तपाईँलाई सामाजिक अपहेलना भएको, समाजबाट केही आफू एक्लिएको महसुस हुने खालको दिन मान्न सक्ने खालको दिन रहेको छ। आज प्रेम जीवनमा समेत उतार चढावको स्थिति बन्न सक्दछ। पारिवारिक जीवनमा सानातिना वाद विवादको साथमा अगाडि बढ्न सकिने खालको योग रहेको दिन हो। आज अलि धैर्यता गर्नुपर्दछ, रिसलाई त्याग्नु पर्दछ, अहमतालाई त्याग्नु पर्दछ। अलिक सचेत भएर काम गर्दा तपाईँलाई राम्रो हुन्छ नै। अब यसबाट तपाईँ भगवान शिवको स्मरण गर्दै आफ्ना कर्महरूमा लाग्न सक्नु पर्दछ, आफ्ना काममा मात्र फोकस हुनुपर्दछ। आज झुक्क्याउने व्यक्तिहरूको पछाडि लाग्नु हुँदैन भन्ने खालको दिन रहेको छ। मकर राशि हुनेहरूका लागि भाग्यबल 45% रहेको छ। शुभ अङ्क 6 रहेको छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा चन्द्रमाको गति तपाईँको राशिबाट पाँचौं भावमा रहने दिन हो। पञ्चमे ज्ञान वृद्धिश्च भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज ज्ञान बुद्धि विवेक बढ्ने खालको दिन रहेको छ। आज धार्मिक वा दार्शनिक विषयको ज्ञान लिन अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ। उहाँको राय सल्लाहले तपाईँले आफ्नो जीवनलाई परिमार्जित गर्न सक्नुहुनेछ। आज नयाँ विचारहरूको उदय बन्ने खालको दिन देखिएको छ। अलिक घर बाहिर हुनुहुन्छ भने सामान्य स्थिति जस्तै भोगविलासीप्रति इच्छा बढ्ने खालको दिन पनि रहेको हुनालाई चाहिँ तर आफ्नो पारिवारिक केन्द्रित भएर काम गर्न पर्दछ। परिवारको ऊर्जासँग जोडिएर काम गर्नुपर्दछ। घर परिवार, साथीभाइ, इष्टमित्रहरूको राय सल्लाहबाट अगाडि बढ्नुपर्दछ भन्ने खालको दिन देखिएको छ। पठन पाठनमा लागेका व्यक्तिहरूका लागि पठन पाठनमा नयाँ उत्साह थपिने खालको दिन देखिएको छ। नवीनतम ज्ञान, नवीनतम सिकाइ सिक्न सक्नुहुनेछ। साथीभाइसँग तपाईँ मान प्रतिष्ठित बन्ने खालको दिन रहेको छ। त्यसै गरी बन्द व्यापारमा लागेका व्यक्तिहरूले पनि नयाँ लगानीबाट भन्दा पुरानै गरिरहेका कामहरूबाट फाइदा प्राप्त गर्ने खालको दिन रहेको छ। तर विवादित काम गर्दै जाँदा कुनै पनि लेनदेन कारोबारमा तपाईँ विवादमा पर्न सक्ने, मुद्दा मामिलामा पर्ने खालको योग बन्ने खालको दिन हो। जस्तै कुनै कारोबार गर्दै हुनुहुन्छ भने अलिक सचेत भएर त्यसको वास्तविकता बुझेर पत्ता लगाएर मात्र तपाईँले खरिद बिक्री गर्दा उपयुक्त हुनेछ। नोकरीमा लागेका व्यक्तिहरूका लागि पनि समेत आजको दिन विभिन्न सानातिना समस्याहरूबाट तपाईँ पार लगाउँदै अगाडि बढ्ने खालको दिन देखिएको छ। विगतका समस्याहरूलाई भुल्न सक्नुपर्दछ। सेवाग्राहीहरूसँगको सम्बन्धलाई पुनः स्थापित गर्न सक्नुपर्दछ भन्ने खालको दिन रहेको छ। गृहिणीहरूका लागि समेत स्वास्थ्यमा देखिएको समस्या हट्दै जाने खालको दिन देखिएको छ। घर बाहिरका काममा तपाईँ आफ्नो सामाजिक काममा अलिक खट्नुपर्ने स्थिति देखिएको छ। आजको दिन श्रममूलक काम गर्ने व्यक्तिहरू, कृषिमा लाग्ने व्यक्तिहरू, पशुपालन काममा लाग्ने व्यक्तिहरूलाई समेत समय मध्यम खालको मान्न सकिन्छ। कुम्भ राशि हुनेहरूका लागि भाग्यबल 50% रहेको छ। शुभ अङ्क 5 रहेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा तपाईँको राशिबाट चन्द्रमाको गति चतुर्थ भावमा रहने दिन हो। चतुर्थे कलागमा भन्ने चन्द्रमा ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज अपरिचित व्यक्तिहरूसँग अर्थात् नचिनेकै व्यक्तिहरूसँग अथवा नजिकै व्यक्तिहरूसँग वाद विवादको स्थिति बन्न सक्दछ। जोखिमपूर्ण कामबाट अलिक सचेत रहनु पर्दछ। मुद्दा मामिला र झैझगडाबाट सचेत रहनु नै पर्दछ। रिसलाई त्याग्नु पर्दछ। बन्द व्यापारमा काम गर्दै हुनुहुन्छ भने गरिरहेका कामहरूलाई सुचारू गर्न सक्नुहुनेछ। नवीनतम काम गर्दा अलिक सचेत रहनु पर्दछ। जस्तै स्वास्थ्यमा पनि समस्या देखिएको छ, खर्चमा वृद्धि हुन सक्दछ। खानपानमा अलिक बढी सचेत रहनु पर्दछ। आजको दिन पेय पदार्थहरू खाँदै गर्दा तपाईँले अलि निगरानी राखेर खानुपर्दछ, पिउनु पर्दछ। जस्तै पेटको समस्याहरू निम्त्याउने खालका, रक्त सञ्चारमा सामान्य समस्याहरू देखिने खालको योग भएको दिन देखिएको। आज गरिरहेका कामहरूमा मात्र केन्द्रित रहनु पर्दछ। नयाँ कार्यमा, नयाँ योजनामा लगानी गर्नु तपाईँका लागि त्यति फाइदाजनक नहुन सक्छ। त्यसकारण तपाईँ गरिरहेका कामहरूमा ध्यान दिएर आफ्नो कर्मप्रति लाग्दा उत्तम हुन्छ। नकारात्मक ऊर्जामा वृद्धि हुने खालको दिन रहेको छ। कल विवाद जस्ता कुराहरूमा तपाईँको आकर्षण बढ्ने खालको दिन रहेको छ। गुरुहरूको शरणमा पुग्नु पर्दछ, मातापिताको शरणमा जानु पर्दछ। ज्ञान बुद्धिले मात्र आफ्नो कार्यलाई अगाडि बढाउनु पर्दछ। कर्म काम गरे अनुसारको फल भने तपाईँले प्राप्त गर्ने दिन रहेको छ। जस्तै श्रम गरिराख्नु भएको छ भने श्रमको मूल्य प्राप्त गर्ने खालको दिन हो। तर श्रम गर्दै गर्दा चोटपटकदेखि अलिक सचेत रहनु पर्दछ भन्ने खालको समय तपाईँलाई देखिन्छ। गर्दै जाँदा, केही काम गर्दै जाँदा ढिला सुस्ती आउन सक्दछ। आफ्नो गरेको कामबाट न्यून प्रतिफल परे तापनि तपाईँले आफ्नो धैर्यतालाई गुमाउनु हुँदैन। धैर्यतावान भएर काम गर्नुपर्दछ। कार्यसिद्धि तपाईँले आफ्नो सोचले कार्यसिद्धि प्राप्त गर्न सक्नुहुनेछ, तर धैर्यताको आवश्यकता तपाईँको लागि पर्न सक्दछ। मीन राशि हुनेहरूका लागि आज जस्तै देखिएका समस्याहरू धेरै अल्झिरहेका छन्, त्योबाट पार लगाउन सक्नुभएको छ, निराशमा हुनुहुन्छ, तपाईँले त्यो कुराबाट डिसिजन खोजिराख्नु भएको छैन भनेदेखि ग्रहहरूको प्रभावहरू एकचोटि योग्य ज्योतिषसँग तपाईँले चाहिँ आफ्नो परामर्श लिएर आफूले के गर्दा सहज हुन्छ, जस्तो कार्ययोजना गर्दै गर्दा आफ्नो कार्ययोजनाहरू धेरै आइरहेको छ, डिसिजन नै आइरहेको छैन, यो सिचुएसनमा तपाईँले योग्य ज्योतिषलाई परामर्श लिएर आफूले के काम गर्दा सहज हुन्छ एक किसिमको सरसल्लाह गरेर आफ्नो कुण्डली अनुसार कर्म गर्न सक्नुभयो भने तपाईँलाई पक्कै पनि राम्रो फल प्राप्त हुनेछ। तपाईँले सोचे अनुरूपको जिन्दगी जीवन जिउन सक्नुहुनेछ भन्दै म हरि डाँगी पनि यो आजको राशिफलबाट आज्ञा चाहन्छु। तपाईँको समय शुभ रहोस्, तपाईँको समय मङ्गलमय रहोस्। हस्, शुभ दिन, शुभ समय।